सम्पूर्ण साथीहरूलाई नमस्ते। स्वागत छ तपाईँहरूको सिपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बिबिएस फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टको च्याप्टर 9, जुन चाहिँ च्याप्टरको नाम हो म्युचुअल फन्ड। यसअघिको भिडियोमा हामी च्याप्टर 8 भनाइको अर्थ बन्ड भ्यालुएसनलाई गरेका थिएँ। आजको यस भिडियोमा हामी च्याप्टर 9लाई गर्ने गर्छौँ। अनि यो च्याप्टर 9 हाम्रो केही नयाँ नौलो कुराहरू छैन होइन। हामी अलरेडी म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको च्याप्टर 8, जुन चाहिँ च्याप्टरको नाम के थियो त इन्भेस्टमेन्ट कम्पनी एन्ड हेज फन्डबाट हामी पढेर आएछौँ। जुन कुराहरू सेम टु सेम यहाँ पनि छ अनि हिसाबहरूको प्याटर्नहरू पनि सेम टु सेम यहाँ यही छ होइन। यदि तपाईँहरू फिमको भनाइको अर्थ म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको च्याप्टर 8 पढ्नु भएछ भने यो च्याप्टरमा तपाईँहरू एकचोटि हेरिलिनु भयो भने यो च्याप्टर पनि क्लियर भइ नै हाल्छ होइन। अब रह्यो कुरा कि यो कि होइन कि तपाईँहरूको एक्जाम अब नजदिक आइहाल्यो होइन। अब यदि तपाईँहरूलाई यो तिनटै, म चाहिँ तिनवटा सब्जेक्टलाई पढाउने गर्छु होइन, जसमा चाहिँ एउटा कर्पोरेट फाइनान्सलाई पढाइ नै दिएछु होइन, कर्पोरेट फाइनान्स। त्यसपछि म चाहिँ यो FIM management of financial institution पढाइ नै दिएछु। अनि यो इन्भेस्टमेन्टको हाम्रो लास्टै दुईवटा च्याप्टर नै बाँकी छ, जुन चाहिँ एउटा यो छ र अर्को आउँदो च्याप्टर चाहिँ हाम्रो बाँकी रहेको छ। भनाइको अर्थ यो तिनवटाको यदि तपाईँहरूलाई फर्मुला चाहियो होइन, अनि फर्मुलाको साथसाथै होइन त्यसमा चाहिँ हाम्रो बेसिस कन्सेप्टहरू केही केही लेखेको छु होइन, जुन तपाईँहरू त्यहाँ बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरूले नोट चाहियो भने होइन, मजाले तपाईँहरू मेरो फेसबुक पेजलाई गएर फलो गर्नुहोस् होइन। त्यसमा हामी आजदेखि नै यो सबै भनाइको अर्थ त्यो तिनटै फाइनान्सको नोटहरूलाई हामी सेन्ड गर्ने गर्छौँ। तपाईँहरू त्यहाँबाट लिएर होइन अनि मेरो भिडियोलाई हेरेर त्यहाँबाट पनि क्लियर गर्न सक्नुहुन्छ होइन। अनि हामी एक्जाममा पनि के गर्छौँ त केही केही मोडल सेटहरूलाई प्र्याक्टिस गराउने गर्छौँ। त्यही भएर मेरो पेजलाई गएर फलो गर्नुहोस् अनि त्यसमा पनि त्यो मोडल सेटहरूको पनि त्यसमा नोटहरू जान्छ। अनि सबै तिनटै फाइनान्सको अलरेडी जुन मैले चाहिँ आफू तरिकाले बनाएको छु नोटहरू होइन, अनि त्यसमा चाहिँ यदि तपाईँहरू मतलब जहाँ बुझ्नु भएन भने त्यसको लागि नोट पनि लेखाएको छ होइन, राम्रो नोट छ। यदि तपाईँहरू त्यो गएर नोटहरू लिएर होइन हिसाबहरू बनाउनु भयो भने सायद मलाई लाग्छ कि तपाईँहरूलाई बढीभन्दा बढी सहुलियत मिल्ने गर्छ होइन। त्यही भएर मेरो पेजलाई फलो गर्नुहोस्। अनि आजदेखि नै हामी के गर्छौँ त यो तिनटै फाइनान्सको हामी नोटहरू त्यसमा उपलब्ध गराउने गर्छौँ। मेरो कन्सेप्ट यही नै छ कि तपाईँहरू पास भइहाल्नुहोस् होइन, त्योभन्दा बढी मलाई केही पनि चाहिएन। त्यही भएर म चाहिँ यो नोटलाई के गराइरहेको छु त सेवा मतलब त्यो पोस्ट गराइरहेको छु, तपाईँहरू लिनुहोस् अनि त्यहाँबाट पनि सकेसम्म तपाईँहरू प्र्याक्टिस गर्नुहोस् होइन। अब हामी ढिलो नगरिकन यो च्याप्टरलाई पढ्ने गर्छौँ। यो च्याप्टर हामी अलरेडी पढेछौँ, ठिक छ, कहीँ पनि समस्या हुँदैन तपाईँहरूको यो च्याप्टरमा, किनभने तपाईँहरू फिमको पनि गएर त्यो 8 च्याप्टरलाई पढ्नुहोस् अनि एकचोटि आएर यसलाई पढ्नुहोस्, सेम टु सेम लाग्छ, केही पनि चेन्जिङ छैन। यो म्युचुअल फन्ड पनि एक प्रकारको के हो त हाम्रो नन डिस्पोजिटिभ फाइनेन्सियल इन्स्टिट्युसन नै हो होइन। त्यो पनि हाम्रो एउटा नन डिस्पोजिटिभ फाइनेन्सियल इन्स्टिट्युसन थियो होइन, यो पनि हाम्रो नन डिस्पोजिटिभ फाइनेन्सियल इन्स्टिट्युसन नै हो। भनाइको अर्थ यसमा पनि हाम्रो के हुन्छ त यो चाहिँ हाम्रो एउटा के हो त सामूहिक कोष लगानी भनिन्छ। यसमा नामै छ सामूहिक कोष लगानी। यसमा पनि हाम्रो के हुन्छ त इन्भेस्टमेन्ट भनाइको अर्थ लगानीकर्ताहरूले यसमा लगानी गरेको हुन्छ होइन। अनि यो लगानीहरूबाट यो म्युचुअल फन्डमा भएको कोष भनाइको अर्थ फन्डलाई हामी कोष भन्छौँ। यो म्युचुअल फन्डमा भएको रकमहरूलाई फेरि उनीहरूले के गर्छ त लगानी गर्छ अनि लगानी गरिसकेपछि त्यहाँबाट रिटर्न पाउने गर्छ। सेम टु सेम त्यहाँको पनि कन्सेप्ट यही छ, यहाँको पनि कन्सेप्ट हाम्रो यही नै छ होइन। यो पनि हाम्रो एक प्रकारको के हो त नन डिस्पोजिटिभ फाइनेन्सियल इन्स्टिट्युसन हो। त्यसमा पनि जे जे प्रक्रियाहरू थियो यसमा पनि त्यही प्रक्रियाहरू हुने गर्छ, केही चेन्जिङ छैन होइन। अनि फर्मुलाहरू पनि सेम टु सेम छ। तपाईँहरूले बढी थियोरिटिकल जान्नु छ भने गएर यसको थ्योरीलाई पढ्न सक्नुहुन्छ होइन, केही पनि चेन्जिङ छैन। अब हामी ढिलो नगरिकन यो फर्मुलालाई पढ्छौँ अनि हिसाबलाई पनि गर्ने गर्छु। यसमा मैले चाहिँ सर्ट हिसाबलाई पनि लिएर आइ नै सकेको छु होइन। अनि मेरो पेजलाई गएर फलो गरेर यो तिनवटा सब्जेक्टको तपाईँहरू नोट पाउनुहोस् अनि यहाँबाट पनि तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन। सबभन्दा पहिला हामी यो जान्छौँ होइन, net asset value per share होइन। यो हामी सबै कुराहरू त्यो च्याप्टरमा पढेछौँ, विस्तृत तरिकाले त्यहाँ पढेछौँ। त्यही भएर म यहाँ बढी कोट्याउन चाहिएन, हामीसँग त्यति टाइम पनि छैन कि यहाँ पनि म त्यति विस्तृत तरिकाले बताउँ होइन। त्यही भएर हामी जस्ट यहाँ फर्मुलाको बाटो यो चार पाँचवटा नै छ, चार पाँचवटा बाटो बुझ्नुहोस् होइन। अनि चार पाँचवटा फर्मुला के छ के छैन हामी उता पनि बुझेछौँ अनि हिसाब बनाउने बेलामा हामी बुझ्छौँ। यो नेट एसेट भ्यालु होइन पर सेयर, यसमा भनाइको अर्थ खरिद, यसमा नि सेयरहरूको खरिद बिक्री जुन हुन्छ नि त्यसको प्राइस हाम्रो त्यही हो, हाम्रो net asset value per share हो। भनाइको अर्थ एउटा एक किताको हाम्रो प्राइस कति रहेको छ त यो यसले बताउने गर्छ।
जसको फर्मुला हाम्रो के हुन्छ त? Total assets minus liabilities divide by number of share outstanding हुने गर्छ, होइन? अनि यो टोटल एसेट्स पनि क्वेसनमा गिभन हुन्छ, टोटल अनि यो लाइबिलिटिज पनि क्वेसनमा गिभन हुन्छ, गर्नु होला। अनि यसलाई हामी कहीँ न कहीँ नेट एसेट भ्यालु पनि भन्छौँ। यो टोटल एसेट माइनस लाइबिलिटिज घटाइसकेपछि यसलाई हामी नेट वर्थ पनि भन्छौँ या हामी नेट एसेट भ्यालु पनि भन्छौँ, होइन? यी सब कुराहरू हामी त्यो 8 च्याप्टरमा पढेछौँ, होइन? फिमको हामी 8 च्याप्टरमा पढेछौँ, त्यही कुराहरू यहाँ पढ्नु छ। होल्डिङ पिरियड रिटर्न भनाइको अर्थ कुनै लगानीकर्ताले आज लगानीमा सेयर गरेर, होइन, आउँदो दिनमा त्यसलाई बेच्छ भने, होइन, त्यसमा केही न केही उसलाई रिटर्न आउँछ, केही न केही फाइदा हुन्छ। त्यही भनेको के हो त? होल्डिङ पिरियड रिटर्न हो। अब होल्ड गरेर राख्छ नि त, आज यदि सेयर किन्यो भने 4 साल 5 साल पछि उसले चाहिँ बेच्ने गर्छ या 3 महिनापछि या 2 महिनापछि बेच्ने गर्छ। त जुन उसले होल्ड गरेर राखेको छ नि, हो त्यही भनिन्छ होल्डिङ पिरियड, होइन? अनि रिटर्न के कति आइरहेछ, होल्ड गरेर तब त्यो सेयरहरूलाई बिक्री गरिरहेछ भने त्यहाँबाट उसलाई के कति रिटर्न आयो, त्यही नै हाम्रो के हो त? होल्डिङ पिरियड रिटर्न हो, जसको फर्मुला हाम्रो के हुन्छ त? NAV 1 minus NAV 0 plus C1 plus यो हाम्रो के हुन्छ? क्यापिटल गेन यिल्ड हुन्छ, डिभाइड बाई एनएभी 0 हुन्छ। यसलाई नयाँ नौलो नबुझ्नुहोस्, तपाईँहरू भर्खर यो इन्भेस्टमेन्टको मार्केट सेक्युरिटी पढ्नु भएछ। मार्केट सेक्युरिटीमा पनि हामी यो होल्डिङ पिरियड रिटर्नको फर्मुला पढेछौँ र त्यहाँ यस्तो पढेका थिएँ कि P1 minus P0 plus C1 हामी पढेको थियौँ, त्यसपछि P0 थियो। हो त्यही कुराहरू यहाँ पनि बुझ्नुहोस् के, यो एनएभीलाई बुझिदिनुहोस् न कि हाम्रो सेयरहरूको प्राइस हो, होइन? यस्तो बुझेर यस्तो कन्सेप्ट लिएर पढ्नुहोस्। यो एनएभी 1लाई तपाईँहरू P1 पनि मान्न सक्नुहुन्छ, एनएभी 0लाई P0 पनि मान्न सक्नुहुन्छ, कहीँ पनि समस्या हुँदैन। बुझ्नको लागि मैले चाहिँ बताउन कोसिस गरेको छु के। यही हो होल्डिङ पिरियड पनि, त्यहाँ पनि फर्मुला त्यही थियो, यहाँ पनि फर्मुला त्यही छ। होल्डिङ पिरियडको त्यहाँ पनि बेसिस कन्सेप्ट चाहिँ त्यही थियो, यहाँ पनि त्यही छ। फरक चाहिँ मात्र P1को ठाउँमा एनएभी 1 लेख्नुहोस्, P0को ठाउँमा एनएभी 0 लेख्नुहोस्, भइ नै हाल्यो, होइन? अनि P0सँग त्यहाँ पनि डिभाइड गर्नु भइरहेको थियो, यहाँ एनएभी 0सँग डिभाइड गर्नु छ, बाँकी केही छैन। पर्सेन्टमा यसको एन्सर हुन्छ, त्यही भएर 100ले मल्टिप्लाई गरिदिनु होला। अफर प्राइस भन्छ भने NAV divide by 1 minus lot fee in fraction, फ्रेक्सनमा नै हुन्छ बढीभन्दा बढी। अनि यो अफर प्राइस कब मतलब कब फाइन्ड आउट हुन्छ त? जब हाम्रो लोड फी एन्ड एनएभी क्वेसनमा गिभेन हुन्छ तब, होइन? तब हाम्रो यो के हुन्छ त? फाइन्ड आउट हुने गर्छ। मार्केट प्राइस अब त्यसमा प्रिमियम पनि हुनसक्छ, डिस्काउन्ट पनि हुनसक्छ। त्यसको formula NAV into 1 minus discount rate or NAV into 1 plus premium percent पनि हुन सक्छ, ठिक छ। अनि त्यसपछि डिस्काउन्टको फर्मुला सोध्छ भने NAV minus MP divide by NAV into 100% या प्रिमियमको फर्मुला सोध्छ भने MP minus NAV divide by NAV। यो फर्मुला र यो फर्मुलामा कन्फ्युज हुनु भइरहेछ भने केही गर्नु छैन, ठुलोबाट सानो घटाउनुहोस्, एनएभीले डिभाइड गर्नुहोस्, ठिक छ। ठुलो एमाउन्टबाट सानो एमाउन्ट घटाउनुहोस् अनि एनएभीले डिभाइड गर्नुहोस्। तपाईँहरू कन्फ्युजन बस्नुहुन्छ कि के यसमा प्रिमियम मतलब के डिस्काउन्ट छ, के प्रिमियम छ, केही नगर्नुहोस्, सिधै हेर्नुहोस् ठुलो एमाउन्ट कुन हो। एनएभी ठुलो छ भने एनएभीबाट एमपी घटाउनुहोस्, एनएभीले डिभाइड गर्नुहोस्। यदि ठुलो एमाउन्ट एनएभी छ भने त्यस्तो अवस्थामा पर्सेन्ट डिस्काउन्ट हुन्छ, होइन? यदि एमपीको भ्यालु ठुलो छ भने, भनाइको अर्थ मार्केट प्राइस यदि ठुलो छ भने प्रिमियम त्यस्तो कन्डिसनमा हुने गर्छ। या एउटा फर्मुला यो युज गर्नुहोस्, MP minus NAV divide by NAV, एउटा फर्मुला यो लगाउनुहोस्। यदि माइनसमा एन्सर आयो भने माइनसमा एन्सर आयो भने डिस्काउन्ट, प्लसमा एन्सर आयो भने हाम्रो के हुन्छ त? प्रिमियम हुने गर्छ। यस्तो पनि गर्न सक्नुहुन्छ या सिम्पल तरिकाले ठुलो एमाउन्टबाट सानो एमाउन्ट घटाउनुहोस्, जे आउँछ त्यसको नाम लेख्नुहोस्। अब यदि एनएभी ठुलो हुन्छ भने त्यस्तो कन्डिसनमा डिस्काउन्ट हुन्छ, यदि प्रिमियममा एनएभी सानो हुन्छ भने प्रिमियम हुन्छ, एनएभी ठुलो भयो भने डिस्काउन्ट, एनएभी सानो भयो भने के हुन्छ? प्रिमियम हुन्छ। एउटा कुरा ध्यानमा राख्नुहोस् अनि बनाउनुहोस्, बनिहाल्छ। अब हाम्रो अर्को छ पोर्टफोलियो टर्नओभर रेसियो। यो पनि कहिलेकाहीँ सोधिदिन्छ के, the minimum value of buying or selling securities हुन्छ के। सेक्युरिटिज भनेको नै हाम्रो के हो त? प्रतिभूति बजारहरू, अनि प्रतिभूति मात्र हुन्छ होइन। सेक्युरिटिज भनेको प्रतिभूति भनेको त सेयरहरू। अब सेयरहरूको खरिद बिक्री पनि हुन्छ नि त, बाइङ पनि हुन्छ र सेलिङ पनि हुन्छ हो। त त्यसैको भ्यालु यहाँ लेख्नु छ, minimum value of buying or selling securities divide by average NAV। अब एनएभी हाम्रो एभरेजमा हुन्छ, अब दुईवटा एनएभी हुन्छ, दुईवटालाई जोड्नुहोस्, दुईवटा छ भने दुईले डिभाइड गर्नुहोस्, थ्रीवटा छ भने तिनटैलाई जोड्नुहोस्, थ्रीले डिभाइड गर्नुहोस्। यस्तो हामी गरेर निकाल्छौँ अनि हामी फाइन्ड आउट गर्ने गर्छौँ, होइन। यो सबै फर्मुलाहरू हामी अलरेडी त्यहाँ पढेछौँ, होइन, त्यहाँबाट पनि गएर हेर्न सक्नुहुन्छ, होइन। अनि यो तिनटैको फर्मुला यदि तपाईँहरूलाई चाहियो या नोटहरू चाहियो भने मेरो पेजलाई गएर फलो गर्नुहोस्। मेरो पेजको नाम चाहिँ यही नै हो, सिपिएस हेल्पफुल, होइन, सिपिएस हेल्पफुल क्लासेस नै हो, होइन। जुन चाहिँ हाम्रो युट्युब च्यानल छ त्यही नै हाम्रो के हो त? फेसबुकको पेज रहेको छ, त्यहाँबाट पनि गएर फलो गर्नुहोस् अनि मजाले बिबिएस फोर्थ इयरको यो तिनटै फाइनान्सको नोट पाउनुहोस्। भनाइको अर्थ कर्पोरेट फाइनान्सको, एफआइएमको र हाम्रो यो इन्भेस्टमेन्टको तिनटै फाइनेन्सको त्यहाँबाट नोट लिनुहोस् अनि भिडियोलाई हेर्नुहोस् अनि बढीभन्दा बढी पढ्न कोसिस गर्नुहोस्। अनि यस्तो छैन कि जुन जुन मैले चाहिँ हिसाबहरू सोल्भ गरेको छु होइन, त्यो सबै चाहिँ प्रोबेबिलिटी खालको क्वेसनहरू छ। यदि त्यो मात्र प्र्याक्टिस गरिलिनु भयो भने मजाले एक्जाममा तपाईँहरू पास हुन सक्नुहुन्छ होइन, केही पनि समस्या हुँदैन। मेरो कन्सेप्ट नै छ कि तपाईँहरू पास भइहाल्नुहोस् होइन, त्योभन्दा ठुलो मलाई केही पनि चाहिएन, ठिक छ। अब हेर्नुहोस्, एउटा यो फर्मुलाको बाटो हाम्रो यति भइहाल्यो होइन। अब हामी के गर्छौँ त, यो सर्ट क्वेसनहरूलाई हामी गर्ने गर्छौँ होइन। सर्ट क्वेसन पनि हाम्रो दिएको छ, हेर्नुहोस्। अब सर्ट क्वेसनमा हाम्रो केही कुराहरू बढी खास गरेर दिएको छैन, कहाँ गयो ओल्ड बोर्ड? सर्ट क्वेसनमा हाम्रो यता हेर्नुहोस्, हाम्रो सर्ट क्वेसन यहाँ रहेको छ होइन, जुन चाहिँ हाम्रो यहाँ सोधेको छ डिस्क्रिप्टिभ एन्सर क्वेसनमा चाहिँ हाम्रो सोधेको छ होइन, mutual fund and performance evaluation यही हो। हाम्रो यहाँ के भन्न खोजेको छ यो क्वेसनमा, जस्तै भनिरहेको छ डिस्क्रिप्टिभ एन्सर क्वेसनमा a closing fund with portfolio asset 22,050 million, liabilities अनि 50 मिलियन यो दिएको छ होइन। यता हाम्रो डिस्क्रिप्टिभ होइन, यता नि छ सर्ट क्वेसन। सर्ट क्वेसन हाम्रो यता छ नि त, हामी सर्ट क्वेसन नै गरेका छौँ होइन। ब्रिफ एन्सर क्वेसन जुन चाहिँ हाम्रो 2078 सालको क्वेसन नम्बर 8मा सोधेको थियो होइन, 2078 सालको क्वेसन नम्बर 8मा सोधेको थियो होइन, 8मा सोधेको छ। मैले यसमा सल्युसन गरेँ, गिभेन तान्यो। हेर्नुहोस् कति सिम्पल छ, त्यहाँको क्वेसन र यहाँको क्वेसन सेम टु सेम छ, केही पनि चेन्जिङ छैन। ABC equity fund net asset value per share 15 छ, net asset value per share कति 15 भयो। अनि हेर्नुहोस् त fund front end load fee पनि दिएको छ नि त 5%। त फ्रन्ट इन्ड लोड फी हाम्रो कति छ 5%। यसलाई हामी चाहन्छौँ भने 0.05 पनि लेख्न सक्छौँ। अनि भनिरहेको छ what will the offer price. हेर्नुहोस् त अफर प्राइस कुन कन्डिसनमा हुन्छ त, जहाँ एनइबी र लोड फिस दिएको हुन्छ। त एनइबी पनि दियो अनि हाम्रो लोड फी पनि दियो। त अफर प्राइसको फर्मुला के हुन्छ, NAV divide by 1 minus load fee in fraction. हेर्नुहोस् त यहीँ छ, we have office offer प्राइसको हाम्रो formula NAV divide by 1 minus load fee भइ नै हाल्यो। एनइबीको भ्यालु हाम्रो अलरेडी यहाँ छ नि त 15 लेख्नुहोस् अनि 1 माइनस लोड फीको भ्यालु 0.05 छ, गर्नुहोस् डिभाइड गर्नुहोस्, हाम्रो यति आइ नै हाल्छ होइन। त्यस्तै छ हाम्रो क्वेसन नम्बर 2। क्वेसन नम्बर 2मा के भनिरहेछ, 77 सालको क्वेसन नम्बर 8मा यो पनि सोधेको छ। The ABC fund closing investment company has a portfolio of asset with 1000 million होइन। एसेट हाम्रो कति रहेको छ, 1000 मिलियन रहेको छ। And it has liabilities 5 million होइन। अनि लाइबिलिटी चाहिँ कति रहेको छ, 5 मिलियन रहेको छ। It also has 50 million share outstanding, number of share outstanding कति रहेको छ, 50 मिलियन रहेको छ होइन। If the fund trade 5% discount होइन, डिस्काउन्ट पर्सेन्ट हाम्रो कति छ त 5%। यसलाई हामी फ्रेक्सनमा लेख्छौँ भने कति हुन्छ यो 0.05 हुने गर्छ होइन। अनि त्यसपछि के भनिरहेको छ, what is the market price of the fund share. Market price सोधिदियो त यहाँ हेर्नुहोस् त, मार्केट प्राइसको फर्मुला हामी यहाँ पढ्छौँ, डिस्काउन्ट दिन्छ भने NAV into 1 minus discount rate हुन्छ, यदि प्रिमियम दिएको छ भने एनएभी 1 प्लस डिस्काउन्ट हुन्छ। यहाँ के दिएको छ त, यहाँ डिस्काउन्ट दिएको छ, हामी यही नै फर्मुला लगाउँछौँ होइन। एमपीको फर्मुला, एमपी सर्टकटमा मैले लेखेर बनाएको छु कि MP NAV into 1 minus discount rate, MP NAV into 1 minus discount भइहाल्यो। अब हेर्नुहोस् त यहाँ एनइबीको भ्यालु यहाँ छ त छैन, एनइबीको त भ्यालु छैन, तर एनइबीको निकाल्ने हाम्रो भ्यालुहरू दिएको छ त। When एनइबीको फर्मुला यहाँ हेर्नुहोस् त, asset minus liability divide by number of outstanding share भयो। त्यो एसेट हाम्रो कति छ 1000 मिलियन, लाइबिलिटिज कति छ 5 मिलियन, 1000बाट 5 घटाउनुहोस् 995 मिलियन हुन्छ, divide by number of outstanding share 50 million छ, डिभाइड गर्नुहोस् तपाईँको 19.9 हुने गर्छ होइन, मिलियनमा यो पनि आउने गर्छ होइन, यो पनि मिलियनमा आउँछ। अब गएर यहाँ भ्यालु राख्नुहोस् न त 19.9 अनि into 1 minus discount factor 0.05 राख्नुहोस्, हाम्रो जुन भ्यालु आउँछ त्यो के हुन जान्छ त हाम्रो एमपीको भ्यालु हुन जान्छ। अनि यो सबै चाहिँ हाम्रो यो चाहिँ के भयो त हाम्रो यो सबै चाहिँ हाम्रो मिलियनमा छ भने यो पनि हाम्रो मिलियनमा आउने गर्छ होइन। यो भयो हाम्रो क्वेसन नम्बर 2। अब त्यस्तै छ हाम्रो क्वेसन नम्बर 3 होइन। Nabil equity fund net asset value per share 20 दिएको छ, नेट एसेट भ्यालु आरएस कति 20 दिएको छ, and the front end load fee 5% छ, front end load fee 5% 0.05 यहाँ छ। Offer price is equal to what we have, offer प्राइसको फर्मुला यहीँ लगाउनु छ यहीँ होइन, NAV divide by 1 minus load fee 20 divide by 1 minus 0.05 divide गर्नुहोस्, हाम्रो कति आउँछ यो 21.05 हाम्रो आउने गर्छ होइन। अनि हेर्नुहोस् त अब 4 नम्बर क्वेसन, 4 नम्बर क्वेसन पनि केही छैन हैन, तपाईहरु गर्नुहोला। म्युचुअल फन्ड विथ 1 लाख सेयर आउटस्ट्यान्डिङ छ, नम्बर हाम्रो कति छ त, नम्बर हैन, नम्बर हाम्रो कति छ, 1 लाख छ। अनि के भनिरहेछ, आउटस्ट्यान्डिङ 15 मिलियन, एसेट पनि दिएको छ, एसेट हाम्रो कति 15 मिलियन हैन। अनि 0.1 मिलियन लाइबिलिटिज, लाइबिलिटिज हाम्रो कति 0.1 मिलियन लाइबिलिटी छ। अनि भनिरहेछ एनएभी निकाल्नको लागि त ल यो फर्मुला लगाउनुस् न त, एनएभी को फर्मुला यहाँ छ नि त, एनएभी को formula asset minus liability divide by number of share outstanding। योबाट यो माइनस गर्नुस् अनि यसले के गर्नुस्, डिभाइड गर्नुस्, आइ नै हाल्छ, ठिक छ। अब हामी गर्छौँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 पनि सिम्पल रहेको छ। The net asset value closing fund 25 million भनाइको अर्थ नेट एसेट भ्यालु भनेको एनएभी कति दियो, 25 मिलियन दियो त दियो हैन। अनि करेन्टली सेलिङलाई हामी एमपी भन्न सक्छौँ, मार्केट प्राइस हैन, कति दिइरहेछ, 20 दिइरहेछ, 20 दियो। अनि भनिरहेछ what is the premium or discount, premium हुन्छ कि डिस्काउन्ट हुन्छ यो भनिरहेछ। निकाल्नको लागि त केही गर्नु छैन, एनएभी ठुलो छ एमपी सानो छ, त एनएभी ठुलो हुन्छ भने त्यस्तो अवस्थामा डिस्काउन्ट हुने गर्छ हैन। एनएभी ठुलो छ भने त्यो अवस्थामा के हुन्छ, डिस्काउन्ट हुन्छ। डिस्काउन्टको फर्मुला लगाउनु होला, NAV minus MP divide by NAV। त यो हेर्नुहोस् त, एनएभीबाट यो घटाउनुहोस् हैन, यो माइनस गर्नुहोस् 5 हुन्छ, डिभाइड बाई एनएभीले डिभाइड गर्नुहोस् 25ले अनि इन्टु 100 गर्नुहोस्, हाम्रो एन्सर आइ नै हाल्छ हैन। यो पनि हाम्रो भयो, एकदम सिम्पल रहेको छ। त्यो च्याप्टर यो च्याप्टर हाम्रो मिल्दोजुल्दो छ। अब हामी के गर्छौँ त, डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई पनि हामी गर्ने गर्छौँ हैन। अनि हेर्नुहोस् न यताको जुन हाम्रो यसमा हामी लगभग लगभग 5-10 वटा हामी हिसाब बनायो भने हामीले 8 आइहाल्छ हैन। बाँकी हाम्रो सबै क्वेसनहरूको जुन बाटो छ नि, वे छ नि, त्यो त्यस्तै छ। त मैले जुन 5वटा हिसाब जुन गर्छु हैन, त्यो हेर्छु कुन कुन अलग टाइपको छ, बेग्लै खालको छ, त्यसलाई नै मैले सोल्भ गरिदिन्छु। अनि बाँकी उस्तै उस्तै क्वेसनहरू छ भने त्यो तपाईँहरू प्र्याक्टिस गर्नुहोला हैन। अब मैले के गर्नु छ त, यसलाई मेटेर हैन केही डिस्क्रिप्टिभ क्वेसनलाई पनि गर्नै दिइरहेको छु हैन। ल अब हामी चाहिँ यो क्वेसन नम्बर 6 लाई गर्ने गर्छौँ, जुन चाहिँ हाम्रो डिस्क्रिप्टिभ एन्सर क्वेसन रहेको छ। अनि यो क्वेसन विगत इयरमा सोधेको थियो, भनाइको अर्थ 2079 सालको क्वेसन नम्बर 15 को एमा आएको थियो, भनाइको अर्थ 5 मार्क्सको नै छ हैन। अनि सिम्पल पनि छ। जस्तै यहाँ के भनिरहेछ, क्लोजिङ फन्ड हैन, एउटा हाम्रो ओपनिङ फन्ड हुन्छ अनि अर्को चाहिँ हाम्रो के हुन्छ त क्लोजिङ फन्ड हुन्छ। अनि ओपन फन्डमा हाम्रो के हुन्छ त, सेयरहरूको खरिद बिक्री चाहिँ छिटो छिटो हुने गर्छ हैन, आज पनि हुन्छ भोलि पनि हुन्छ, यस्तो भइ नै रहन्छ। तर क्लोजिङ फन्डमा के हुन्छ त, यसमा चाहिँ हाम्रो छिटो छिटो चाहिँ सेयरहरूको खरिद बिक्री हुँदैन हैन, यसमा चाहिँ एउटा सर्टेन पिरियडमा हुने गर्छ। जस्तै आज भयो भने अब केही दिन पछि चाहिँ के हुन्छ त, सेयरहरूको खरिद बिक्री हुने गर्छ। त्यस चाहिँ हाम्रो कस्तो अवस्थामा हुने गर्छ त, त्यो चाहिँ हाम्रो क्लोजिङ फन्डमा हुने गर्छ। त्यहाँ दिएको छ a closing fund with portfolio asset worth 2250 million अनि has liabilities of Rs 50 million and 100 million share outstanding. If the fund paid 8% discount from its NAV, what is the market price of the fund share भनिरहेछ। सबभन्दा पहिला हामी यसलाई गिभन लेखौँ हैन, सल्युसन हैन। हामी अब सबभन्दा पहिला हामीलाई गिभन लेख्नुपर्छ। गिभन भयो हैन, यहाँ के के दिएको छ, एसेट दिएको छ 2250 मिलियन हैन, लाइबिलिटिज पनि दिएको छ 50 मिलियन, अनि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर एनको भ्यालु कति दिएको छ 100 मिलियन, डिस्काउन्ट रेट हाम्रो कति दिएको छ 8%। यो सबै हाम्रो क्वेसनमा गिभनै दिएको छ। अनि भनिरहेको छ मार्केट प्राइस निकाल्नको लागि त market price equal to what we have, market प्राइसको formula NAV into 1 minus discount हुन्छ। अब यहाँ त एनएभी छैन, बाँकी सबै भ्यालुहरू छ। त एनएभी छैन भने हामी वेन गरेर एनएभीको भ्यालु निकाल्छौँ। अनि एनएभीको फर्मुला हाम्रो के हो त, asset minus liability divide by number of share outstanding। एसेटको value 2250 छ, माइनस एलको भ्यालु 50 मिलियन छ, divide by number of share outstanding कति 100 मिलियन हैन। यो घटायो भने 2200, 100ले डिभाइड गर्यो भने 22। एनएभीको भ्यालु कति आयो त 22 पर सेयर आयो। भनाइको अर्थ एक किताको प्राइस हाम्रो कति हुन्छ त 22 रुपियाँ हुने गर्छ। अब हामी के गर्छौँ त, यो एनएभीको ठाउँमा हामी 22 राख्छौँ अनि 1 माइनस डिस्काउन्ट रेट हाम्रो 8% छ त 0.08 भइ नै हाल्यो। यो गुणा गराउँदाखेरि हाम्रो कति हुन्छ त 20.24 हुने गर्छ हैन। अनि यो हेर्नुहोस्, यो क्वेसन नम्बर 6 जस्तै नै हाम्रो के छ त क्वेसन नम्बर यो रहेको छ, भनाइको अर्थ यो क्वेसन नम्बर 9 पनि त्यस्तै रहेको छ, ठिक छ। यो क्वेसन नम्बर 6 त्यस्तै छ, क्वेसन नम्बर 7 चाहिँ त्यो बेग्लै खालको छ जुन मैले यहाँ सोल्भ गरेको छु। तर क्वेसन नम्बर 8 जुन छ हैन, त्यो हाम्रो चाहिँ क्वेसन नम्बर 8 चाहिँ त्यस्तै छ, क्वेसन नम्बर 9 पनि लागिरहेछ त्यस्तै छ हैन।
पहिला हामी यो गर्यो हैन, क्वेसन नम्बर 6 लाई गर्यो। अब क्वेसन नम्बर 7 यता छ। क्वेसन नम्बर 7 मा के भनेर दिएको छ, 1 year ago Sahara closing fund had NAV of Rs 10 रुपियाँ 50 पैसा हैन। यहाँ छ, यहाँ भनिरहेको छ एनएभी हाम्रो कति दिइरहेको छ त 10 रुपियाँ 50 एन्ड वाज सेलिङ, अनि सेलिङ गरिरहेको छ, यसैले सेलिङ गरिरहेको छ के डिस्काउन्टमा गरिरहेछ, सेलिङ एट अ 10% डिस्काउन्ट। यो जुन हाम्रो सेयरको प्राइस जुन छ नि 10 रुपियाँ 50 पैसा, यसलाई बेच्ने बेलामा नि त्यो डिस्काउन्ट गरेर बेचेको छ। त बिगिनिङ प्राइस यसले हामी P0 ले डोनेट गर्छौँ। त पहिला चाहिँ 10 रुपियाँ 50 पैसा छ, अनि 10 रुपियाँ 50 पैसाको 10% डिस्काउन्ट गरेर बेचिरहेछ, त त्यसलाई हामी घटाउँछौँ। त 10.5 माइनस 10.5 को 10% हामी गरिदिन्छौँ, किनभने यो घट्छ। यति भनेको तपाईँहरू के भयो त यसको डिस्काउन्टको एमाउन्ट हुन जान्छ। अनि यो पहिलाको प्राइस 10.5 छ, अनि यति डिस्काउन्ट गरेर बेच्यो भने कतिमा बेच्छ, 9.45 मा बेच्ने गर्छ हैन। भनाइको अर्थ 10.5 इन्टु 10% छ, त त्यसको 10% हाम्रो गर्ने अनि घटाइदिने, हाम्रो कति आउँछ 9.45 मा बेच्ने गर्छ। यस्तो दिइरहेछ। अनि फेरि के भनिरहेछ, टुडे आज हैन, it's NAV is 12 and it is a price at 5% premium हैन। अहिलेको एनएभी भनाइको अर्थ इन्डिङ एनएभी भने जसले हामी भन्ने गर्छौँ 12 दियो हैन। अनि यसको चाहिँ इन्डिङ प्राइस कति छ त, यसमा प्रिमियम खाएर बेचेको छ के, प्रिमियम लिएर बेचेको छ भने 12 रुपियाँ प्रिमियममा प्लस गर्नु होला, त 12 प्लस के भइहाल्छ त 12 को 5% हैन। त 12 को 5% हाम्रो कति हुन्छ त 0.6 हुन्छ। अनि 12 मा 0.6 जोडेपछि हाम्रो कति हुन्छ त 12.6 हुने गर्छ। यो भयो हाम्रो के त P1 को भ्यालु इन्डिङ प्राइस। अनि फेरि हाम्रो के भनेर दिएको छ, during the year Sahara distribution dividend and capital gain of Rs 1.5। Dividend and capital gain, डिभिडेन्डलाई तपाईँहरू D1 भन्नुहोस् या C भन्नुहोस्, सीलाई हामी क्यास डिभिडेन्ड भन्न सक्छौँ। तपाईँहरू यसलाई C भन्नुहोस् हैन या D भन्नुहोस्, त्यही हो। अनि यो क्यापिटल गेन हो हैन, क्यापिटल गेन हो यो। त्यो दुइटैको भ्यालु दिएको छ, जोडेर नै भ्यालु दिएको छ कति त 1.5 दिएको छ। अनि यहाँ नम्बरमा भनिरहेछ सेयर हैन, Sahara NAV base holding period return, HPR नै भनिरहेछ निकाल्नको लागि, तर कसको बेसमा त एनइभी को बेसमा भनिरहेछ। त एनइभी पहिलाको यो छ हैन, त्यसपछि हाम्रो कति भएको छ त यो रहेको छ हैन। त यही हामी गर्ने गर्छौँ, एनइभी को बेसमा भनिरहेछ, त NAV 1 minus NAV 0 plus यो त हाम्रो हुन्छ हुन्छ नै यसको भ्यालु हैन, यसलाई सी भन्नुहोस् त यहाँ सी, यहाँ डी लेख्नुहुन्छ भने डी लेख्नुहोस्, यहाँ सी लेख्नुहुन्छ भने यहाँ सी लेख्नुहोस् हैन। हामी सी लेखेको छ भने सी भयो, C1 plus हाम्रो के हुन्छ त क्यापिटल गेन हाम्रो यो हुने गर्छ यहाँ, ठिक छ। अब हेर्नुहोस् एनइभी 1 को भ्यालु हाम्रो कति छ यहाँ 12 छ, त 12 माइनस एनइभी 0 को भ्यालु कति 10.5, त 10.5 भयो प्लस, अनि यो दुइटैको भ्यालु दिएछ कति त 1.5, यो दुईटाको भ्यालु कति त 1.5, यो हामी जोडेर हैन, अनि एनइभी 0 को यहाँ छ नि त एनइभी 0 10.5 लाई हामी डिभाइड गरिदिन्छौँ, योबाट यो हामी जोड्छौँ र यो घटाउँछौँ भने 3 हुन्छ, अनि 10.5 लाई हामी डिभाइड गर्छौँ भने 0.2857 हुने गर्छ, अरूमा हामी भन्यो भने 28.57% हुने गर्छ। यो भयो हाम्रो एनइभी को बेसमा एचपिआर। अब यसैमा फेरि भनिरहेछ बी नम्बरमा Sahara market base on holding period। अब मार्केट बेसको अनुसार भनिरहेछ एचपिआर निकाल्नको लागि। यो दुइटै क्वेसनमा भनाइको अर्थ एमा पनि एचपिआर नै भनिरहेछ, बीमा पनि एचपिआर नै भनिरहेछ। त यो भनिरहेछ एनइभी को आधारमा र यो भनिरहेछ मार्केटको आधारमा। त मार्केटको आधारमा त हाम्रो यो सब कुराहरू छ नि त, यो छ, यो इन्डिङ, यो प्राइस भनेको मार्केटको प्राइस हो के, मार्केटको प्राइस त हाम्रो अब यो भइहाल्यो। त P1 हाम्रो छ 12.6 माइनस P0 कति छ त 9.5, त 9.45 यहाँ छँदैछ। अनि यो त हाम्रो सेम हुन्छ, दुइटैमा सेम छ भने यहाँ दुइटैमा सेम टु सेम नै हुन्छ 1.5। अनि यो पनि हामी जोडेर घटायो भने अनि डिभाइड त यति नै हुन्छ हैन। भनाइको अर्थ P0 ले नै हुने गर्छ। त P0 को भ्यालु 9.45 छ, यो हामी डिभाइड गरिदिन्छौँ भने कति हुन्छ यो 0.4920 हुने गर्छ। अरूमा हामी लेख्यो भने 49.2% हुने गर्छ। यसमा दुईटा कन्डिसन छ कि एउटा एनइभी वाला छ, त्यो एनइभी एउटा यहाँ छ र एउटा यहाँ छ, यसको आधारमा निकालिदिनुहोस् एचपिआर। अनि अर्को चाहिँ हाम्रो प्राइसको अनुसारमा भनिरहेछ मार्केट प्राइस, त मार्केट प्राइस हाम्रो यो भइहाल्यो कि एउटा यो भइहाल्यो र एउटा यो भइहाल्यो। यो त हाम्रो दुइटैको लागि हाम्रो सेम नै हुन्छ। अनि दुइटैमा भनिरहेछ एचपिआर निकाल्नको लागि। अनि त्यसपछि के भनिरहेछ अब यसैमा Did the market premium discount hurt अनि or add value of the investor return? हाम्रो त्यो हुन्छ कि हुँदैन, होइन? यो भन्ने खोजिरहेको छ। Did the market premium or discount hurt, हाम्रो जुन मार्केट डिस्काउन्ट छ र प्रिमियम छ, त्यो हर्ट हुन्छ कि हुँदैन? त पहिला हामी हेर्छौँ कि यो यसबाट भनाइको अर्थ यो एचपिआर जुन छ, यो एनएभीको बेसमा जुन हामी एचपिआर निकालेछौँ, त्यो मार्केटको बेसको तुलनामा चाहिँ मार्केट बेसको एचपिआर चाहिँ बढी छ, होइन? यहाँ कति आएको छ? यहाँ आएको छ 28%, तर यहाँ कति रहेको छ त? 49% नै रहेको छ। त्यही भएर हामी यहाँ लेख्न सक्छौँ, market base HPR is higher than NAV base HPR. This discount premium does not hurt holding HPR लेखिदिनुहोस् न। यो होल्डिङ पिरियड रिटर्न भनेको एचपिआर हो, सर्ट फर्म, होइन? एचपिआर भनाइको अर्थ त्यो डज not hurt हुन्छ, ठिक छ। In this case HPR has been increase, जुन हाम्रो यो छ नि, यो चाहिँ इन्क्रिज भएको छ। Because किन त? Investor purchase the unit at discount, होइन? जुन हाम्रो पर्चेस गरेको छ, त्यो डिस्काउन्टमा पनि गरेको छ, होइन? किन्ने बेलामा डिस्काउन्टमा किनेको छ, तर बेच्ने बेलामा चाहिँ प्रिमियममा बेचेको छ। त्यही भएर उसको चाहिँ के भएको छ त? एचपिआर चाहिँ इन्क्रिज भएको छ यो केसमा, होइन? हामी यस्तो गरेर लेख्न सक्छौँ। त्यसपछि हाम्रो अब क्वेसन नम्बर कति छ? क्वेसन नम्बर हाम्रो 7 भयो, होइन? क्वेसन नम्बर 8 तपाईँहरू आफै गर्न सक्नुहुन्छ, केही छैन। यो क्वेसन नम्बर 8 पनि हाम्रो यसैको बेसमा छ। यहाँ के भनिरहेछ? Suppose the open end mutual fund NAV 15 and offering price हाम्रो दिएको छ 16। इन्भेस्टर, यो मैले गर्छु, होइन? यो 8 नम्बर क्वेसनलाई म नै गर्छु, होइन? 8 नम्बर क्वेसनलाई म गर्छु। यो 9 नम्बर क्वेसन तपाईँहरूसँग बनिहाल्छ। हाम्रो लगानी कोष as Chlorine Investment Company has a portfolio of assets worth दिइरहेछ 1000 मिलियन, अनि it has a liabilities 5 million and 50 million share outstanding दिएको छ। यो 9 नम्बर क्वेसन तपाईँहरू बनाउनुहोस्, बनिहाल्छ, होइन? यस्तै छ, यस्तै छ, होइन? यहाँ एसेट्सको ठाउँमा कति छ त? 1000 मिलियन छ। लाइबिलिटिजको ठाउँमा 5 मिलियन छ, होइन? अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङको ठाउँमा कति छ त? 50 मिलियन रहेको छ। अनि भनिरहेको छ calculate the fund net asset value निकाल्नको लागि, होइन? नेट एसेट भ्यालु निकालिदिनुहोस्, यो भनिरहेछ, तपाईँहरूसँग बन्न सक्छ, होइन? अनि त्यसपछि बी नम्बरमा के भनिरहेको छ? Assume that the fund trade 10% discount दिन्छ भने, होइन? जब एनएभीको भ्यालु आइहाल्यो भने अनि डिस्काउन्टको भ्यालु बी नम्बरमा छ 10%, त भनिरहेछ मार्केट प्राइस यहीँ भनिरहेछ निकाल्नको लागि, तपाईँहरू निकाल्न सक्नुहुन्छ, होइन? भनाइको अर्थ 9 नम्बर क्वेसन बनि नै हाल्छ। अनि सी नम्बरमा describe the verify the development of mutual fund in Nepal, होइन? त्यो सामूहिक कोष लगानीको विकासको बारेमा लेख्नु छ, होइन? त्यो तपाईँहरूको थ्योरी च्याप्टरमा पाउने गर्छ, होइन? थ्योरीमा गएर हेरेर लेख्न सक्नुहुन्छ। यो बनिहाल्छ 9 नम्बर क्वेसन। 10 नम्बर क्वेसन पनि बनिहाल्छ कि 10 नम्बर पनि केही छैन, होइन? अब म नेक्स्ट पार्टमा के गर्छु, हेर्छु, होइन? जुन जुन तपाईँहरूसँग बन्दैन त्यो क्वेसनलाई म लिएर आउने गर्छु। बाँकी तपाईँहरूसँग जुन बन्ने खालको छ त्यो म गर्दिनँ। अनि बाँकी नबन्ने खालको जुन छ त्यो म चाहिँ के गर्छु त, नेक्स्ट भिडियोमा लिएर आउने गर्छु। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो विवेक फुर्तीहरूको साथीहरूमा सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।